नेपाल देवलोकका देवताहरूले धरतीमा स्वर्ग उतारेको भूमि, सगरमाथा र हिमालको भव्य दृश्य, भगवान विश्वकर्माले चिटिक्क सिँगारेको भूमि, भगवान पशुपतिनाथ स्वयं विराजमान भएको भूमि, भगवान बुद्धले जन्म लिएको भूमि। सन् 2025मा म एक अद्भुत यात्राको सुरुवात गर्दैछु। यो यात्रा हो देवभूमिको, स्वर्णिम भूमिको, जहाँ हर कदममा महाकाव्यहरू भेटिन्छन्। पूर्वी इलाममा हरियाली चिया बगान, जहाँको बिहानी चियाको बगानबाट सुरु हुन्छ। विश्वको ऐतिहासिक नगरी काठमाडौँ, जुन सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण छ। ठाउँ अनुसारका फरक फरक रीतिरिवाजहरू, अनेक थरीका सांस्कृतिक सम्पदाहरू, यी अद्भुत परम्पराहरू। यदि यो शरीर छँदै, शरीरमा बल छँदै म घुमिनँ भने, मैले महसुस गरिनँ भने, निश्चित पनि म नेपालमा जन्मिएको कुनै अर्थ हुने छैन। मेरो जीवनको 25औँ वर्षमा भिजिट नेपाल 2025 सुरु गरेको छु। फुलबारीमा बसेर फुलबारी घुमिएन भने फुलबारीमा बसेको के काम? नेपालमा जन्मिएर नेपाल घुमिएन भने नेपालमा जन्मिएको के काम? पूर्वी नेपाल योभन्दा अगाडि पनि म घुमेको छु। तर पश्चिम नेपाल भने घुमेको छैन। त्यस कारणले भिजिट नेपाल 2025लाई म पश्चिम नेपालबाट सुरु गर्नेछु। ध्यानमा समाधि लिएर मौन बसेका हिमालहरू हेर्न म नेपाल घुम्दैछु। ती ऐतिहासिक संस्कृतिहरू, ती मिठा सत्कारहरू, शान्तिको मुद्रामा सदाबहार विराजमान भएका ती सुन्दर गाउँहरू हेर्न म नेपाल घुम्दैछु। कोमल हृदय भएका ती सुन्दर आत्माहरूलाई भेट्न म नेपाल घुम्दैछु। विश्व शान्तिको कामना गरी सबको मङ्गल होस् भनी म नेपाल घुम्दैछु। यो निश्चित हो कि म स्वर्णिम भूमिको यात्रा गर्दैछु। प्रकृतिले हराभरा नेपाल, पाइला पाइलामा शान्तिको अनुभूति हुने ठाउँ म भ्रमण गर्दैछु।
बसेकी छु सोमबारे हाटैमा।
साह्रै कोमल हृदय भएका यी मान्छेहरूसँग मैत्रीय भाव बाँड्दै, यात्रामा भेटिएका यी सुन्दर आत्माहरूको पूजा गर्दै म नेपाल भ्रमण गर्दैछु। भगवान श्री पशुपतिनाथको दर्शन गरी भरपूर ऊर्जाका साथ म नेपाल भ्रमण गर्दैछु। काठमाडौँबाट हिमालय यात्रा जानुअघि यी दिव्य स्थानहरूको दर्शन गर्न मन लाग्यो। यी अद्भुत स्थानहरूको दर्शनसँगै भगवान बाघ भैरवको आराधना गरी काठमाडौँ उपत्यका निहाल्दै हृदयभरि दृढ सङ्कल्प बोकेर हिमालय यात्रा भिजिट नेपाल 2025 हृदयमा बोकेर यात्रा गर्ने निधो गरेको छु। यो हिमालय यात्रामा मसँग यात्रा गर्न चाहेका ती प्रिय आत्माहरूलाई आउने दिनहरूमा सँगै यात्रा गर्ने बाचा गर्दै यो यात्रामा तपाईँ यात्री नबनी, दृश्य नबनी द्रष्टा बनिदिनु हुन अनुरोध गर्दछु। संसारमा सम्पत्तिशाली मान्छेहरूको कमी छैन, तर ती मान्छेहरूको जीवनको सम्वेक निरीक्षण गरे थाहा हुन्छ कि ती सम्पन्न मान्छेहरूको दशा पनि विपन्नतापूर्ण हुन्छ। वास्तवमा आत्मिक सुख नै वास्तविक सुख हो, जो भागवत तत्त्वद्वारा यही क्षणमा सम्भव छ। अन्तमा श्री भगवानको चरणमा नमन गर्दै भिजिट नेपाल 2025 सुरु गर्दछु।